मेरो हातमा समाएर राँडी हो बोक्स्यो। त्यहाँमा बोक्सा बोक्सी मलाई नाङ्गे झार पारेर मलाई मार्नु र तेरो बाउको सुन्छ, तेरो बाउको टाउको नकाट भनेको यो।
काटेकै छैन।
तेरो हात भाँचिएको यो, तेरो चोर त हो नि सबै। हो त्यो जुम्रा पर्दा लाउने तेल बोकेको जम्मै पखाइदिएछ खै।
दुई दशक बढी पशुपति मन्दिर क्षेत्रमा खुल्ला आकाशमुनि कष्टपूर्ण जीवन बिताउनु भएकी भुवनेश्वरी आमा।
त्यसलाई पटक्क भयो।
के छ र आमा, चोर्यो चोर्यो भने जहिले नि।
नगर भनेको,
आमा त साधु हो नि त।
नगर भनेको।
घर छैन, आफन्त र परिवार छैनन्, संसार देख्ने आँखा छैन, स्वयं आफ्नो पहिचान छैन, छ त केवल पुरै परिवारलाई लगाउन पुग्ने दशकौंदेखि नखोलिएका अनेक रङका तर फोहोर र मैलोले पुरै कालो भए।
अघिको झोलामा राख्ने
मैले यहाँ ठुलो झोलामा राख्दैछु आमा।
पर्दैन, मेरो त अघिको झोलामा राख्ने।
ल अघि नकै झोलामा हाल्दैछु।
Created with free version for non-commercial use.
खै अघिको झोला त्यसमा पाउ पार्ने। खोइ त्यो झोलामा हाल्नु अनि हालेपछि हुन्छ। खै हात हो त्यो जुम्रा पर्दा लाउने तेल बोकेको जम्मै पखाइदिएछ खै।
पालन पोषण र हेरचाह गरिदिने कोही नभएपछि रङ्गीचङ्गी कपडालाई पनि कालो बनाएर लगाउन बाध्य भइन् भुवनेश्वरी आमा। देश विदेश र अनेक ग्रहहरूमा पुगेर विश्व ब्रह्माण्डको ईश्वरीय रचनाहरूको अवलोकन गर्ने जमात पनि यो संसारमा कमी छैन, तर त्यही भिडमा भुवनेश्वरी आमाको जस्तो कहाली लाग्दो जीवन पनि कैयौँ देखिन्छन्।
तैँले धोइदिन्छ आएर।
तातो पानी लिएर आऊ, लिएर आऊ, आमालाई नुहाइदिनु पर्यो।
पर्दैन पर्दैन
सब म गर्छु, सब म गर्छु, अरू कसैले गर्नु पर्दैन है यहाँ।
पर्दैन। ल किन्छु, यो किन्छु अहिले किन काटेको?
सुनको जति त म लाउँछु, पित्तल तामाको तपाईँहरूलाई दिउँला, सुनको चाहिँ मै लाउँछु।
तेरो बाउको सुन्छ, तेरो बाउको टाउको
Created with free version for non-commercial use.
नकाट भनेको यो।
काटेकै छैन।
तेरो हात भाँचिएको यो, तेरो हात हुँदा जाँदैन यो चोर हो। क्यामेरा ल्याउनु खै, चोर त हो नि सबै।
सेताम्मै कपाल फुलेकी यी ज्येष्ठ नागरिकको जीवनलाई यति धेरै निकृष्ट आखिर कसले बनायो? स्वयंले, परिवारले, समाजले वा राष्ट्रले? यो अनुसन्धानको विषय हो।
आउँ सबै जुटौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न प्रेरणा दिउँ। हाल भुवनेश्वरी आमालाई काठमाडौँ महानगरपालिका मानवसेवा आश्रम र महानगरीय प्रहरी कार्यालयको संयुक्त प्रयासमा सञ्चालन भइरहेको स्क्रिनिङ सेन्टर बालाजुमा राखिएको छ र मानवसेवा आश्रममा स्थानान्तरण गराउने तयारी भइरहेको छ। आउँ सबै एकजुट बनाऊ, आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न प्रेरणा दिउँ। सहयोग बेसहारा, असहाय, सडक मानव मुक्त राष्ट्र नेपाल निर्माणका लागि प्रतिबद्ध बनौँ। मानवीयताको देशको रूपमा नेपालको पहिचान स्थापित।